र यो क्षेत्रमा अब सामुदायिक वनहरूमा हामीले पनि सहयोग गर्नुपर्ने, उहाँहरूको पारदर्शिता, उहाँहरूको नियमनको कुरा गर्नुपर्ने हुन्छ। हिजो श्रावण 15 गते दिपेन्द्र स्मृति सामुदायिक वनमा केही काठहरू चुरे क्षेत्रबाट आयो भनेर सुने। मैले यहाँ हेर्न आउँदाखेरि केही काठहरू चुरे क्षेत्रबाट आएको र टाँचा पनि नभएको अवैधानिक काठहरू ट्र्याक्टरमा आएको देखियो। अहिले तत्काल हामीले निर्देशकजीलाई, वन निर्देशकजीलाई छानबिन समिति बनाएर कैलाली कञ्चनपुर कुन ठाउँबाट आएको, कसरी आएको, किन आएको। यो श्रावणको महिना त कटान मुछान ढुवानी बन्द हुन्छ, श्रावण महिनामा गर्न पाइँदैन, जङ्गल प्रवेश हुँदैन। यो जङ्गल प्रवेश नै गैर कानुनी छ कानुनको हिसाबले। कुन ट्र्याक्टर, कसको ट्र्याक्टर, कसको आदेशले गयो, यो ढुवानी गर्न मिल्दैन श्रावणको महिनामा। तर फेरि दिपेन्द्र सामुदायिक वनमा किन ल्याइयो, दिपेन्द्र सामुदायिक वनलाई किन बदनाम गरियो? एउटा संस्थालाई, जनताको संस्था हो, त्यहाँ त जम्मै जनता त मिलेका छैनन्, के तस्करहरूले मिलेर दिपेन्द्र सामुदायिक वनलाई समेत हाम्रो वनलाई चाहिँ ठुलो पीडा गरेको हुनाले दिपेन्द्र सामुदायिक वनको संस्था अपराधी होइन, त्यहाँभित्र को को बदमासी छ भने तिनको पनि छानबिन होस्, कारवाही होस्। र यो सञ्चार जगतले, मिडिया जगतले, सामुदायिक वनका संरक्षणकर्मीहरूले, सामुदायिक वनका अध्यक्षहरूले र वनको कर्मचारीहरूले सत्य तथ्य छानबिन गरी तदारुकताका साथ दोषीहरूलाई कारवाही होस् भन्ने मेरो जोरदार माग छ। होइन भने जनता संरक्षणमा नलागेर यो एउटा एक किसिमको विद्रोह, एक किसिमको चाहिँ दबाब सिर्जना हुन सक्छ। यति बेला चाहिँ जनता आन्दोलित छन् र यो सर्वदलीय किसिमको निर्णय पनि भइसकेको छ। त्यसैले एउटा सामुदायिक वनमा ल्याएर अवैधानिक काठ किन राख्नु पर्यो त? त्यो घाटगद्दी गर्ने ठाउँै होइन, घाटगद्दी गर्ने ठाउँ त यहाँ सब डिभिजन थियो, पछि यहाँ सब डिभिजनमा राति ल्याइएको छ। यसमा कर्मचारी दोषी छन् अथवा सामुदायिक वनका पनि पदाधिकारी दोषी छन् अथवा काठ व्यवसायी ठेकदार दोषी छन् अथवा सेटिङ छ भन्ने कुरा हामीले सुनेका छौँ। कस कसको सेटिङ हो यो छानबिन होस्।